दर्शकवृन्दहरू, केटी भर्जिन भए नभएको थाहा पाउने यस्तो छ तरिका। के अहिले पनि केटीहरू भर्जिन भेटिन्छन् या अहिलेका केटीहरूमा भर्जिनिटी पाइन्छ या अहिले पनि कुमारी केटीहरू फेला पर्छन् त? या कस्तो अवस्थालाई भर्जिन भन्ने र कस्तो अवस्थालाई भर्जिन नभएको भन्ने, यसको बारेमा विस्तृत पार्न गइरहेका छौँ। दर्शकवृन्दहरू, केटी भर्जिन भए नभएको थाहा पाउने यस्तो छ तरिका। योनि महिलाको नली आकारको प्रजनन अङ्ग हो र बाहिरबाट देखिने प्वाललाई योनिद्वार भनिन्छ। यही योनिद्वारको ठिक भित्रपट्टि गुजमुज्ज परेको पातलो छालाको पत्र वा झिल्ली हुन्छ। यसलाई योनिच्छद हाइमेन भनिन्छ। पहिले पहिलेका मानिसहरू योनिमा भएको योनिच्छद यौन सम्पर्क गर्दा च्यातिएर रगत आउनुलाई केटीको कुमारित्व भङ्ग भए नभएको आधार बनाइन्थ्यो, तर यसलाई वास्तविक र वैज्ञानिक आधार मान्न सकिँदैन। कतिपय युवतीको योनिच्छेद जन्मजात नै नहुन सक्छ वा त्यसको विकास राम्रोसँग नभएको हुन सक्छ र यौन सम्पर्क बाहेकका अन्य क्रियाकलापले पनि यसलाई पहिले नै च्यातिदिएको पनि हुन सक्छ। महिलाहरूमा योनिच्छेद च्यातिने जस्ता शारीरिक व्यायाम, साइक्लिङ, विभिन्न प्रकारका खेल खेल्दा पहिले नै योनिच्छेद च्यातिएको हुन सक्ने चिकित्सकहरू बताउँछन्। अहिले आएर यौन सम्पर्क गर्दा रगत आएन या आए या नआएको आधारमा केटाकेटीहरूको कुमारित्व थाहा नहुने बताइन्छ। पुरुषमा त झन् यो अप्ठ्यारो हुन्छ भन्ने कुरा स्पष्ट नै छ। कुनै पनि केटीलाई कुनै पनि आधारमा यसअघि उसले यौन सम्बन्ध कायम गरे नगरेको थाहा पाउन नसकिने बताइन्छ। त्यसैले अहिलेसम्म दाबी गरिएका कुनै पनि विधि या प्रयोगले यस विषय पत्ता लगाएको छैन। सामान्य भाषामा भन्दा युवतीहरू 12 या 14 वर्षदेखि शारीरिक हर्मोन उत्पादन भएर उनीहरूमा शारीरिक परिवर्तनहरू देखा पर्ने गर्दछन्। उनीहरू 14 वर्ष कटेपछि किशोर अवस्थामा प्रवेश गर्ने गर्दछन्। कुनै कुरा कल्पनामा डुब्दा, कुनै रमाइलो मुभीको बारेमा सोच्दा, युवकको बारेमा सोच्दा या कुनै त्यस्तो क्षणहरू सम्झँदा, आफूले मन पराएको युवकलाई सम्झँदा शरीरमा कम्पन भई यौन उत्तेजना हुनु यो सामान्य प्रक्रिया नै हो। त्यसैले यही नै कारण युवती भर्जिन हो वा होइन भन्नु पुरै गलत हुन सक्छ। हस्त दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो लागेमा अवश्य लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।